विगत 45 महिनादेखि देशैभरिका सहकारी पीडा र यो समस्यालाई लिएर राज्यसँग 7वटा सम्झौता गराउँदै अहिलेसम्म निरन्तर सडक सङ्घर्षमै छ। अगाडि यो आवाज किर्तिपुर तथ्यहीन डाइरेक्ट लेखेको लेखै लेखेको लेखै, त्यसमध्येको पीडित यहाँ हाम्रो सहकारी पीडितै सर पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभयो। आउँदै गर्दाखेरि 3 दिन भयो, एक दिनमा 4वटा पोस्ट गर्छ, जो म योसँग म्यासेजमा अलिकति पत्रकारिता के हो म सिकाउँछु तिमीलाई भने। यहाँका चाहिँ दर्शन सहकारीका कञ्चन महर्जनजी, अनि अर्को केपी ओलीको सालो भनेर अर्को उहाँलाई कुर्सीमा राखेको छ। मलाई चाहिँ केपी ओलीको सालोको सँग साथ सङ्गत गरेर हिँड्ने, कञ्चन महर्जनलाई अध्यक्ष बनाउने, अनि सञ्चालकबाट पैसा खाने होइन, अनि अरबौँ रुपियाँ कुम्लाएर अरबपति भएँ अरे म। 50 लाखको गाडी यो आन्दोलन गरिसकेपछि किने र मैले आलिसान त्यो पछाडि ब्याकग्राउन्डमा जुन देखाएको छ त्यो बङ्गलो चाहिँ मेरो हो, त्यो प्रमाण त्यही हो भन्छ। गाडीको प्रमाण पनि पठाएँ, कति वर्ष अगाडि म गाडी चढ्छु, यो आन्दोलन सुरु भएको कति वर्ष भयो, यो गाडीमा मैले कतिजनालाई उद्धार गरेँ, सबै मेरा प्रमाणहरू त त्यही छन् भने। अधिकांश यहीँ हुनुहुन्छ, सबैलाई के थाहा छ भने यो गाडी नै पहिला पीडितको अफिस थियो, डिक्की। हामीसँग त त्यो आर्थिक थिएन नि त, त्यो डिक्कीमा हामीले अफिस बनाएर चलेको। हेर्नुहोस्, गर्दा गर्दा बल्ल आज देशभरिका 418वटा सहकारीको म लिडरसिप गरेर हिँड्दै गर्दाखेरि पीडितलाई 1 रुपियाँ उठाउनुहुन्न, पीडितको पैसा खानुहुन्न, पीडितलाई मार्नुहुन्न, पीडितलाई फसाउनुहुन्न भनेर मैले भनेको छु। यहीँको अब स्थानीयवासी अधिकांश यहीँ हुनुहुन्छ। अब उहाँलाई हेर्नुहोस्, उहाँहरू हेर्नुहोस्, यहाँ धेरैजसो उता म्यामहरू शिवशिखरको हुनुहुन्छ, यहीँ स्वर्णलक्ष्मी। मैले के भनेको छु, कसैले पैसा तपाईँलाई मागेछ भने मलाई भन्नु, सोद्धा हुन्छ, भनेको छैन भने भन्नुहोस्। र यहाँ म लगभग लगभग 50वटा कार्यक्रममा आएँ, 1 रुपियाँ मैले आएको गएको खाजा समेत खुवाउनुहोस् भनेको छैन। उहाँहरूले खुवाउनु भयो खान्छु, खुवाउनु भएन भने म खाली हात जान्छु। अध्यक्षज्यूलाई जानकारी भयो भने यस्तो अवस्थामा यस्तो भ्रम सिर्जना गर्ने यो आवाज किर्तिपुरलाई तत्काल हामीले कानुनी कारबाहीमा ल्याउनुपर्छ। र मैले त साइबरमा गएर मुद्दा दर्ता आइतबार गराएको छु। दर्ता नम्बर हो 12970। अहिले त्यो गाडी त्यो किनेको रहेछ भने मेरो घाँटी कहाँनिर कुन चोकमा काटिदिने म केही भन्दैन, तर तैँले यदि साँच्चीकै लेखेको कुरा त्यो सबै कुरा सत्य रहेनछ भने त्यो मेरो नाममा तैँले लाल पूर्जा गरिदिनुपर्छ। 50 लाखको गाडी मलाई किनेर दिनु पर्यो। र मैले त अघि साथीहरूलाई पनि भने अरू केही होइन, हामीले जसले गरेको छ त्यसलाई घर पनि लाल पूर्जा माग्नु पर्यो। अब त्यो घर देखाएको घर त मलाई थाहा छ नि त कहाँ छ, त्यहीँ लगेर त्यो घरबाट एक दिन फोटो खिचाएको, त्यो घरमा मुस्किलले आधा घन्टा मात्रै बसेको त्यो घर, त्यो घरमा एक रात कहिले सुतेको पनि छैन त्यो घर, जुन घरलाई फेसबुकमा हालेर मेरो घर भनिएको छ है। अनि यो पीडामा हाम्रो रक्षणजी पनि मुछिनु भयो। अघि अध्यक्षज्यूले भने जस्तो हामी पीडित पीडामा भएका मान्छे जुत्ने, हामीलाई जुताउने नै यसको खेल देखियो प्रष्ट हेर्दाखेरि। म एकदमै क्षमा चाहन्छु उहाँलाई, त्यो किनभने म यो व्यक्ति होइन, गल्ती गरेपछि मैले पिटाइ खानुपर्छ भन्ने मान्छे हो म। जहिले रुल्स आफूबाट सुरु गर्नुपर्छ।
हालचालै आवाज किर्तिपुरको सञ्चालक चाहिँ म हो भनेर हाम्रो सरले मेरो फेसबुक पोस्टबाट फेसबुकमा मेरो फोटो राखेर पोस्ट गरेर अब मलाई पनि अहिले चाहिँ म उहाँको पनि पीडित हो भनेर भन्छु।
यो कुरा फेसबुकबाट चलेको भनेर
अहिले चाहिँ अब हामी सहकारी पीडित त सबै छँदैछौँ, आवाज किर्तिपुरबाट पनि पीडित नै छौँ भन्नुपर्छ। आवाज किर्तिपुरले नै गरेर अब यो सबै पनि भइ नै रहेको हो भन्नुपर्छ। अब मेरो आवाज किर्तिपुरमा अर्को पनि अब जे होस् हामीलाई पीडा भएको भन्नु त अर्को पनि छ। तपाईँ पनि पीडित हो, हामी पनि पीडित हो। यो पीडितलाई त्यत्रो गरिराख्नु भएको छ, त्यो भएकोले सरले अहिले नै सबै पोस्टहरू डिलिट गर्नुहोस् अनि यो मैले पोस्ट गरेको चाहिँ होइन, गल्ती भएछ भनेर क्षमा माग्नुहोस् फेसबुकमै। त्यसपछि मलाई सक्यो सर, यति हो मेरो तर्फबाट भन्नु।
सक्नुहुन्छ भने आवाज किर्तिपुर भन्ने चिज चाहिँ साँच्चै एक बाउको छोरा हो र आमाले जन्माएको चाहिँ सन्तान हो भने त्यो आवाज किर्तिपुरले भनेको ठाउँमा रातको 12 बजे भन्नुहोस् या कुनै पनि समय भन्नुहोस्, त्यस ठाउँमा हाजिर गरेर भएर चाहिँ त्यसको हरेक चिजको खण्डन गर्न, प्रतिवाद गर्न, संवाद गर्न चाहिँ हामी तयार छौँ। त्यसो चोर जसो लुकेर चाहिँ काम नगरिदिनुहोस्, चोर नबनिदिनुहोस्, डाका नबनिदिनुहोस्, सामान्य एउटा चाहिँ पीडितहरूलाई झन् पीडा बनाउने काम चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म।
नमस्कार, म पुष्लव केसी, आफै पनि पेसाले अनलाइन टिभी पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष। म संचार चौतारी.com र क्राइम टिभी नेपाल मेरो आफ्नै मिडिया हाउस छ। विगत म 12 वर्षदेखि नेपाल टेलिभिजन हुँदै, डिसोम हुँदै, मेगा टेलिभिजन, मुनलाइट टेलिभिजन हुँदै म धेरै टेलिभिजनबाट काम गर्दै आएको मान्छे, त्यो पनि क्राइम बिटमा काम गर्दै आएको छु। विगत 45 महिनादेखि देशैभरिका सहकारी पीडा र यो समस्यालाई लिएर राज्यसँग 7वटा सम्झौता गराउँदै अहिलेसम्म निरन्तर सडक सङ्घर्षमै छौँ भने सहकारी बचतकर्ता पीडितको बचत फिर्ता गराउनका लागि गरिएको भूमिकालाई केही दिन अगाडि हामीले शनिबार अगाडि प्रदर्शन गर्यौँ। योभन्दा अगाडि यो आवाज किर्तिपुर दुईवटा नामबाट खोलेको छ, एउटा इङ्ग्लिस वर्डमा, एउटा नेपाली वर्डमा। अहिले यहाँ हाम्रो सुबिन्द्र महर्जन सरको पनि मैले त्यो हेरेको थिएँ, उहाँको पनि लेखिराखेको थियो। यहाँका विभिन्न यहाँ यो हरेक यहाँका गतिविधिमा तथ्यहीन डाइरेक्ट लेखेको लेखै लेखेको लेखै, त्यसमध्येको पीडित यहाँ हाम्रो सहकारी पीडितै सर पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभयो। आउँदै गर्दाखेरि 3 दिन भयो, एक दिनमा 4वटा पोस्ट गर्छ, जो म योसँग म्यासेजमा अलिकति पत्रकारिता के हो म सिकाउँछु तिमीलाई भने यो दर्ता पनि छैन रहेछ। मैले दर्ता नभएकै कारणले गर्दा यो आवाज किर्तिपुर भन्ने मात्र एउटा फेसबुकद्वारा खोलिएको एउटा पेज हो। त्यो कारणले गर्दाखेरि यो बिचमा जुन हाम्रो भाइलाई, आइटीकै भाइलाई चाहिँ यसो यो हेर्नु त यो कुन आइडीबाट खोलेको भनेर मैले भने, यो भिडियो बनाएर पठाएँ होइन। अनि मैले त्यसलाई नै आवेको एक त टेन्सन हुन्छ, अब हजुरलाई टेन्सन, मलाई टेन्सन, उहाँलाई टेन्सनै टेन्सनमा। अनि यो फेसबुक हेर्दै जाँदाखेरि योबाट मेन्सन भएर आएको छ दाइ भन्यो। भनिसकेपछि मैले त्यो प्रोफाइल हेर्दै गरेँ। अनि प्रोफाइल हेर्दै जाँदाखेरि हाम्रो रक्सन महर्जन सरको कुरा आयो।
अफिसियल नाम चाहिँ मेरो विजय महर्जन हो।
ए त्यही त। अनि टु कलरमा पनि मैले चेक गर्दाखेरि बिहान विजय, त्यही भएर मैले कल गरेन त्यसमा त्यो नम्बर आइसक्दाखेरि पनि।
हामी 3 नम्बर वडा कार्यालय माथिल्लो तलामा छौँ। यसो घुमेर आउनु भएको थियो
अनि त्यो भयो। अब उहाँ पनि आखिरी सहकारी पीडित हुनुहुँदो रहेछ, हेर्नुहोस् है।
घुमेर यसो माथिमा अलिकति।
अर्को कुरा ब्याकग्राउन्डमा राखेर एक हाम्रो यहाँका चाहिँ दर्शन सहकारीका कञ्चन महर्जनजी, अनि अर्को केपी ओलीको सालो भनेर अर्को उहाँलाई कुर्सीमा राखेको छ। मलाई चाहिँ केपी ओलीको सालोको सँग साथ सङ्गत गरेर हिँड्ने, कञ्चन महर्जनलाई अध्यक्ष बनाउने, अनि सञ्चालकबाट पैसा खाने होइन, अनि अरबौँ रुपियाँ कुम्लाएर अरबपति भएँ अरे म। 50 लाखको गाडी यो आन्दोलन गरिसकेपछि किने र मैले आलिसान त्यो पछाडि ब्याकग्राउन्डमा जुन देखाएको छ त्यो बङ्गलो चाहिँ मेरो हो, त्यो प्रमाण त्यही हो भन्छ। मैले यहाँ चाहिँ अब सम्पूर्ण यो आज एकदमै राम्रो हो पनि भयो। वडा अध्यक्षज्यूले यहाँ सबै कुरा एउटा पीडा यता भयो, तर अध्यक्षज्यूले जुन पीडा राख्नुभयो यहाँ सबै कुरा क्लियर गरिदिनु भयो, यहाँ सबैलाई बोलाउनु भयो। यहाँ हुँदै च्याट भयो, च्याटिङ गर्दाखेरि मैले भने यो तपाईँकोबाट चलेको हो भनेर यो फोटोहरू पठाएँ, यो गर्न यो त सबै मलाई भन्नुहोस् न त भन्दै मैले यहाँ एक एक च्याट गरेको छु त्यो आवाज किर्तिपुरमा। यो भएपछि उसले हो पनि होइन, होइन पनि होइन, केही पनि होइन भने मैले गाडीको प्रमाण पनि पठाएँ। कति वर्ष अगाडि म गाडी चढ्छु, यो आन्दोलन सुरु भएको कति वर्ष भयो, यो गाडीमा मैले कतिजनालाई उद्धार गरेँ, सबै मेरा प्रमाणहरू त त्यही छन् भने अधिकांश यहीँ हुनुहुन्छ, सबैलाई के थाहा छ भने यो गाडी नै पहिला पीडितको अफिस थियो, डिक्की। हामीसँग त त्यो आर्थिक थिएन नि त, त्यो डिक्कीमा हामीले अफिस बनाएर चलेको। हेर्नुहोस्, गर्दा गर्दा बल्ल आज देशभरिका 418वटा सहकारीको म लिडरसिप गरेर हिँड्दै गर्दाखेरि पीडितलाई एक रुपियाँ उठाउनुहुन्न, पीडितको पैसा खानुहुन्न, पीडितलाई मार्नुहुन्न, पीडितलाई फसाउनुहुन्न भनेर मैले भनेको छु। यहीँको अब स्थानीयवासी अधिकांश यहीँ हुनुहुन्छ। अब उहाँलाई हेर्नुहोस्, उहाँहरू हेर्नुहोस्, यहाँ धेरैजसो उता म्यामहरू शिवशिखरको हुनुहुन्छ, यहीँ स्वर्णलक्ष्मी। मैले के भनेको छु, कसैले पैसा तपाईँलाई मागेछ भने मलाई भन्नु, सोद्धा हुन्छ, भनेको छैन भने भन्नुहोस्। र यहाँ म लगभग लगभग 50वटा कार्यक्रममा आएँ, एक रुपियाँ मैले आएको गएको खाजा समेत खुवाउनुहोस् भनेको छैन। उहाँहरूले खुवाउनु भयो खान्छु, खुवाउनु भएन भने म खाली हात जान्छु। अध्यक्षज्यूलाई जानकारी गर्नु भने यस्तो अवस्थामा यस्तो भ्रम सिर्जना गर्ने यो आवाज किर्तिपुरलाई तत्काल हामीले कानुनी कारबाहीमा ल्याउनुपर्छ। र मैले त साइबरमा गएर मुद्दा दर्ता आइतबार गराएको छु। दर्ता नम्बर हो 12970। हेर्नुहोस्, मैले दर्ता गराइसकेको छु कि। र अहिले एउटा दुईटा कुरा के आयो भने अहिले अब केही कुराहरू नजिक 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 पुगे जस्तो छ। अब यो फेरि यहीँबाट कुरा पुगेर भाग्न सक्छ होइन, त्यसलाई चाहिँ हामीले सबै उभा छ। र अघि सरको कुरा आयो र उहाँको ओरिजिनल के भन्नुहुन्छ, विजय महर्जन।
विजय महर्जन मेरो फेसबुकमा चाहिँ ऱ्याक्सन
विजय महर्जन सरको मैले उसलाई सोधेँ अनि यहाँबाट मेन्सन आयो, यहाँ भिडियो छ, त्यो भिडियो अनुसार सर्च गर्दाखेरि त्यो देखायो, त्योबाट खोलेको भन्या कारणले गर्दा नै त्यो कुराहरू मैले भन्न बाध्य भएको। अब यसबाट त्रुटि उहाँ आफै फोन गर्नुभयो, फलो गर्नुभयो, आउनु कि आउनु भन्नुभयो, त्यो गर्दाखेरि पक्कै पनि त्यसको त्यति हिम्मत छ जस्तो लाग्दैन। आवाज किर्तिपुरले पहिला चाहिँ हाम्रो कञ्चनजी जो अध्यक्ष हुनुहुन्छ दर्शन सहकारी पीडितको, उहाँलाई आउनु म इन्टरभ्यू लिन्छु भनेछ। अनि यहाँ भन्या पनि छ मलाई, त आइज तेरो दूत भनेर मलाई उहाँलाई भन्यो। मेरो दूत न केही न केही, उहाँ त यहीँको यो क्षेत्रको मान्छे, त्यही भएर उहाँलाई अध्यक्ष बनायो नि त। उहाँलाई पीडितले बनायो, हामीले भन्दा पनि होइन। पीडितले बनाइसकेपछि महासङ्घले त हाम्रो अभियानले स्वीकार्नु पर्यो, परेन। त्यो भएर नै उहाँलाई हामीले त्यही अनुसारको फलोअप गरिराखेका छौँ। भने अब अहिले आएर यसले चाहिँ के भन्छ भने त आउँछस् भने म समय डेट भन्छु आइज भने। मैले भने मङ्गलबार यहाँ म्यासेज छ, म देखाउँछु सम्पूर्ण पत्रकार आदरणीय सम्पूर्ण साथीहरूलाई के देखाउँछु भने यसलाई मैले भने मङ्गलबार खरोबार एकदमै नराम्रो बार भन्छन्, 12 बजे पनि समय नराम्रो भन्छन्, तैँले जति सक्छस् तेरो मान्छे लिएर आइज, मैले त्यो गाडी त्यो किनेको रहेछ भने मेरो घाँटी कहाँनिर कुन चोकमा काट्दिने म केही भन्दैन, तर तैँले यदि साँच्चीकै लेखेको कुरा त्यो सबै कुरा सत्य रहेनछ भने त्यो मेरो नाममा तैँले लाल पूर्जा गरिदिनुपर्छ। 50 लाखको गाडी मलाई किनेर दिनु पर्यो। र मैले त अघि साथीहरूलाई पनि भने अरू केही होइन, हामीले जसले गरेको छ त्यसलाई घर पनि लाल पूर्जा माग्नु पर्यो। अब त्यो घर देखाएको घर त मलाई थाहा छ नि त कहाँ छ, त्यहीँ लगेर त्यो घरबाट एक दिन फोटो खिचाएको, त्यो घरमा मुस्किलले आधा घन्टा मात्रै बसेको त्यो घर, त्यो घरमा एक रात कहिले सुतेको पनि छैन त्यो घर, जुन घरलाई फेसबुकमा हालेर मेरो घर भनिएको छ हेर्नुहोस् है। अनि यो पीडामा हाम्रो रक्सनजी पनि मुछिनुभयो। अघि अध्यक्षज्यूले भने जस्तो हामी पीडित पीडामा भएका मान्छे जुत्ने, हामीलाई जुटाउने नै यसको खेल देखियो प्रष्ट हेर्दाखेरि। म एकदमै क्षमा चाहन्छु उहाँलाई, त्यो किनभने म यो व्यक्ति होइन, गल्ती गरेपछि मैले पिटाइ खानुपर्छ भन्ने मान्छे हो म। जहिले रुल्स आफूबाट सुरु गर्नुपर्छ। यो कुरा भोलि साइबरबाट प्रमाणित भयो भने एउटा पाटो रह्यो होइन, त्यहीबाट चलेको हो भन्ने कुरा। अहिलेका लागि हजुरले आफै भने अध्यक्षज्यूले यो खालको इन्भाइरोमेन्टमा हुँदै गर्दाखेरि एउटा स्थानीय तह होइन, र अध्यक्षज्यूको पनि यहाँ मैले अहिले भर्खर पनि खोल्दाखेरि ठ्याक्क उहाँको आयो, उहाँलाई पनि अनेकौँ भनेर लेखेको देखियो होइन। यथार्थमा अहिले भर्खर साइबरबाट उहाँबाट पनि हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई मैले साइबरमै पठाएको थिएँ, त्यो मुद्दा कहाँ छ के के भयो भन्ने उहाँले पनि भन्नुभयो।
भर्खर त्यहाँ पुगेर दुःख पाएर आइरहेको छु।
एकछिन
त्यहाँ गएर चाहिँ एकछिन।
एकैछिन त्यो भएर यति पीडा छ, यति पोलेको छ। म अध्यक्षज्यूलाई पनि भन्छु यहीँ, यदि यसले लेखेको कुरा सत्य रहेछ भने यत्रो हुनुहुन्छ है, यहाँहरू सबैलाई सोध्नुहोस्, र त्यो घर मेरो रहेछ भने र 3 लाख सदस्यबाट 200 रुपियाँको दरले करोडौँ रुपियाँ मैले कुम्ल्याएको रहेछु भने के सजाय हुन्छ, मिडियाबाट बोलेको छु, के सजाय हुन्छ त्यसको 10 गुणा त जरिवाना तिर्छु। जुन कुरा लेखिएको छ त्यसको 10 गुणा जरिवाना तिर्छु। तर मैले संस्थामा लगानी गरेर अहिलेसम्म मेरो कति पैसा पुगेको छ त्यसको 10 गुणा उसबाट भरपाई हुनुपर्छ। किनभने मेरो आफ्नै रकम यति धेरै सिद्धिएको छ, 45 महिना मैले फ्री अफ कस्ट काम गरेको छु, त्यसको सारा चाहिँ क्षतिपूर्ति दिनु पर्यो उसले। र मलाई लेखेको जुन छ त्यो अब यस्तो खालको भ्रम सिर्जना गरेर पीडितको अध्यक्ष म, अब पीडितलाई नै पीडा भयो, यसका लागि म एकदम क्षमा चाहन्छु र यो तुरुन्तै अहिलेलाई डिलिट गर्छु म। र यो कुरा प्रमाणित भएको खण्डमा साइबरले भोलि फेरि निकालेको खण्डमा त अध्यक्षज्यूले पनि यो कुरालाई प्रश्न पारिदिनु पर्यो। किनभने अहिले कस्तो हुन्छ भने जति मलाई बितेको छ, जस्तो त्यो पीडा यति धेरै पीडा छ, अध्यक्षज्यूलाई पनि त्यो बितेको होला, हाम्रो उता सर हुनुहुन्छ उहाँलाई नि बितिरहेछ होइन भने उहाँ हेर्नुहोस् आफै यहाँ मुटु चिरिएर उहाँहरूका लागि मैले त्यहाँ यति कर्मचारीसँग लडेँ, त्यो कर्मचारीलाई थर्कायो भनेर त्यो पनि लेखेको छ। कुशलव केसी गएर सरकारी कर्मचारीलाई थर्काउने भनेर पनि लेखेको भने उहाँका लागि गएर थर्काएको मैले, उहाँको छाती अहिले पनि हेर्दाखेरि कसरी चिरिएको छ होइन, मुटु चाहिँ उहाँको अपरेसन हुन रोकिने अवस्था पैसाकै कारणले जुन दर्शनमा छ। अब अहिले अध्यक्षज्यूलाई हामी एउटा आग्रह के गर्छौँ, यो दर्शन सहकारीबाटै परिचालित भन्ने कुरा हामीले सुनेका छौँ र सञ्चालकबाट भन्ने लगभग लगभग आइरहेका छ। यसका टोटल कुनै पनि काममा अध्यक्षज्यूले योसँग सम्बन्धित व्यक्ति एक हामी आज उजुरी पनि गरौँ, यिनीहरूसँग सम्बन्धित व्यक्तिहरूका स्थानीय तहबाट पाउने सेवा सुविधामा सबै रोकुवा गरियोस्। बत्ती हुन्छ कि पानी हुन्छ कि फोहोर हुन्छ कि यो सबै रोक्का गर्यो भने यो सबै मान्छे आफै बाहिर आउँछ जस्तो लाग्छ हामीलाई। यी व्यक्तिका कारणले हामीलाई टोटल हेरेस भएको छ, स्थानीय तहलाई पनि भएको छ, हामी जस्ता निष्पक्ष काम गर्ने व्यक्तिलाई पनि भएको छ र गैर कानुनी ढङ्गबाट काम गरेको यो संस्था नै होइन, यो इलिगल हो भनेको छ। जो प्रधानमन्त्रीको क्याबिनेटको बैठकमा यही अध्यक्ष बसेर साइन गराएको छ, यही चाहिँ यत्र ठुला गृह मन्त्रालयदेखि लिएर ऊ गृह यो देशको गृह प्रशासनभन्दा ठुलो, यो देशको न्याय प्रशासनभन्दा ठुलो, यो चाहिँ प्रधानमन्त्रीभन्दा ठुलो व्यक्ति हो कि के हो, यसलाई प्रश्न गरेर मैले एकदमै अध्यक्षज्यूबाट पनि आज स्थानीय तहबाट हुने कुरामा यहाँले एकदम कदम चाल्दिन हामी आग्रह गर्छौँ र म एकदमै हजुरलाई क्षमा माग्छु। अघि सरले भन्नुभएको थियो म त्यो होइन, तर साइबरबाट त्यो आएछ भने अब के भोग्ने, अब हजुरले आफै भनिदिनु पर्यो त्यो कुरा पनि।
नमस्कार, मेरो नाम अफिसियल्ली विजय महर्जन हो अनि फेसबुकमा चाहिँ मेरो नाम र्याक्सन महर्जन छ। हालचालै आवाज किर्तिपुरको सञ्चालक चाहिँ म हो भनेर हाम्रो सरले मेरो फेसबुक पोस्टबाट
फेसबुकबाट चलेको भनेर
फेसबुकमा मेरो फोटो राखेर पोस्ट गरेर अब मलाई पनि अहिले चाहिँ म उहाँको पनि पीडित हो भनेर भन्छु। अहिले चाहिँ अब हामी सहकारी पीडित त सबै छँदैछौँ, आवाज किर्तिपुरबाट पनि पीडित नै छौँ भन्नुपर्छ। आवाज किर्तिपुरले नै गरेर अब यो सबै पनि भइ नै रहेको हो भन्नुपर्छ। अब मेरो आवाज किर्तिपुरमा अर्को पनि अब जे होस् हामीलाई पीडा भएको भन्ने कुरा अर्को पनि छ, तर मलाई अहिलेको पीडा चाहिँ उहाँले चाहिँ म सञ्चालक हो भनेर फेसबुकमा पोस्ट गरिदिनु भयो। त्यो कुन आधारमा पोस्ट गर्नुभयो भनेर मैले सोध्न पनि सोधेँ उहाँलाई। उहाँले एउटा भिडियो पाउनु भएको रहेछ होइन, त्यो भिडियो पनि हामी एकचोटि देखाउँला उहाँकै मोबाइलबाट सबैमा। उहाँहरूले चाहिँ अब भिडियोमा चाहिँ के रहेछ भनेर नबुझिकन पनि मेरो मानहानि हुने गरेर अब मलाई कतिजनाले फोन गरेर पनि मलाई पनि सोधे भने, अनि अर्को चाहिँ त्यही पोस्टमा पनि यसलाई त अब बाँधेर गुफाउनुपर्छ भनेर पनि लेखेको छ। अब त्यस्तो त मिलेन, म त्यस्तो खालको मान्छे पनि होइन, म आफै इन्जिनियरमा पेसामा छु। युनाइटेड इमेजिङ भनेको हाम्रो चाइनिज कम्पनी छ होइन, यहाँ नेपालको लागि म एक्लै हो त्यसको इन्जिनियर, नेपालभरि मैले नै हेरिरहेको छु सबै। म त्यसमा यो राजनीतिकमा संलग्न पनि छैन। अब त्यसमा त्यो अलिक कुरा छोडिहालौँ, अब भिडियोकै कुरामा जाउँ। त्यो भिडियोमा चाहिँ के छ भन्दाखेरि उहाँहरूले त्यो आवाज किर्तिपुरको सबै डिटेलहरूभित्र जानुभएछ, त्यसमा रिभ्यू भन्ने अप्सन छ, त्यो रिभ्यूभित्र जानु भएको रहेछ। त्यो उहाँले एभाइलेबल गरिदिनुहुन्छ है सबै मिडियाहरूलाई।
अनि त्यो रिभ्यू क्लिक गर्नेपछि मैले रिभ्यू गरेको छु, त्यसमा के भनेर रिभ्यू गरेको छु भन्दाखेरि यो चाहिँ फेक न्युज दिने, मान्छेहरूलाई कन्सपिरेसी थ्योरीमा लाने अनि आफै आफै विवादमा राख्ने, त्यही भएर यो चाहिँ राम्रो मिडिया होइन, कसैले फलो नगर्नु भनेर मैले रिभ्यू गरेको चाहिँ त्यो थियो। तर उहाँहरूले त्यो नपढिकन मेरो फोटो देखिसकेपछि ए सञ्चालक चाहिँ यही मान्छे हो भनेर उहाँहरूले फोटो पनि पेस गर्नुभएछ, फेसबुकमा सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएछ। मेरो बदनामी भयो यसमा होइन। यसमा चाहिँ मेरो घोर आपत्ति छ उहाँसँग, किनभने उहाँले के हो भनेर राम्ररी विस्तृत जानकारी नपाइकन या मसँग फेसबुकमा उहाँले त पाइसक्नुभयो रियाक्सन महर्जन भनेर, तपाईँको के हो, किन यसो लेख्नु भएको, के रहेछ भनेर सोध्नु भएको भए ए मैले त्यो यो रिभ्यू मात्रै दिएको हो, तपाईँले राम्ररी हेर्नु भनेर भन्न पनि पाउँथ्यो होला। यो कुरासम्म हामी आइराख्नु पनि पर्दैन थियो होइन। अब मेरो मानहानि भएको अनुसार मैले उहाँलाई आज बिहान पनि भने यो पोस्ट अहिलेको लागि हटाइदिनु, तपाईँलाई केही छ भने हामी बसेर कुरा गरौँला, म यसको कहीँ पनि संलग्न पनि छैन भनेर भने। त्यही भएर उहाँ आज आउनुभयो, भेट्नु पनि भयो। हाम्रो जे होस् अहिलेको लागि केही पनि हाम्रो कन्फ्लिक्ट चाहिँ भएन, उहाँले बुझ्नुभयो होला ए यो मान्छे त होइन भनेर। मैले त्यहाँ रिभ्यूमा पनि तपाईँले राम्ररी हेर्नु होला, अहिले पनि हजुरले राम्ररी हेर्नु भएको छैन, त्यहाँ फोटो देख्ने बित्तिकै मै हो भनेर पोस्ट गरिदिनु भएको छ। अब सरले अहिले नै मेरो रिक्वेस्ट चाहिँ अब हामी अरू ठाउँतिर नजाउँ, यो चाहिँ आज हजुर क्राइममै काम गर्नुहुन्छ भन्नुभएको छ, यो तपाईँले मलाई मानहानि गरेको पनि एउटा क्राइम नै हो, हो कि होइन सर? ल ठिक छ, अब त्यो अहिले क्राइमतिर नजाउँ, तपाईँ पनि पीडित हो, हामी पनि पीडित हो, यो पीडितलाई त्यत्रो गरिराख्नु भएको छ, त्यो भएकोले सरले अहिले नै सबै पोस्टहरू डिलिट गर्नुहोस् अनि यो मैले पोस्ट गरेको चाहिँ होइन, गल्ती भएछ भनेर क्षमा माग्नुहोस् फेसबुकमै। त्यसपछि मलाई सक्यो सर, यति हो मेरो तर्फबाट भन्नुपर्ने। अब हामीले अरू चाहिँ गर्नुपर्ने यो आवाज किर्तिपुरलाई गर्नुपर्ने।
आवाज किर्तिपुरको बारेमा अलिकति बोलिदिनु।
अब अध्यक्षज्यूले अब यहाँ त यो आवाज किर्तिपुरको अन्डरस्ट्यान्डिङको कारणले उहाँहरू दुईजनामा त्यो गलत भयो, उहाँहरू त मिलिसक्नुभयो। अब जस्तो आवाज किर्तिपुरलाई चाहिँ हजुरहरूले कसरी पहल गर्नुहुन्छ? जस्तो यो आवाज किर्तिपुर भन्ने त हजुर किर्तिपुरकै वडा अध्यक्ष भएको नाताले पनि किर्तिपुरको पनि बदनाम भइरहेको छ। यो बदनाम रोक्नको लागि हजुरको के पहल हुन्छ र अहिले जसरी हाम्रो महासङ्घको अध्यक्षज्यूको चरित्र हत्या भइरहेको छ, यो विषयमा हजुरले कसरी चाहिँ अबको एक्सन लिनुहुन्छ, यो बारे पनि प्रश्न गरिदिनु।
धन्यवाद, साह्रै राम्रो प्रश्न राख्नुभयो। सबैभन्दा पहिला त यो जुन आवाज किर्तिपुर भन्ने चिज, उसलाई के पहल गर्ने र के पहल नगर्ने भन्दा पनि सामाजिक सञ्जाल चलाउँदाखेरि जस्तै तपाईँहरू मिडिया हुनुहुन्छ नि, तपाईँले आफैले प्रत्यक्ष रूपमा चाहिँ मुभी खिचेर अथवा त्यहाँको अवलोकन गरेर चाहिँ त्यसपछि मात्र त समाचार सम्प्रेषण गर्नुहुन्छ नि त। अब यो आवाज किर्तिपुर भन्ने चिज चाहिँ कस्तो छ भने आफू लुकेर बस्ने होइन, आफू चाहिँ देखा नपर्ने अनि अरू अरूको अनुहार राखेर चाहिँ पीडितलाई झनै पीडित बनाइदिने त्यस्तो व्यक्ति भएको हुनाले हाम्रो 3 नम्बर वडामा पनि धेरै उसले चाहिने नचाहिने दुनियाँ छन्, दुनियाँ रिपोर्ट छन्, उसको एक एक पोइन्टको चाहिँ हामीसँग उत्तर छ। तर फटा मान्छे लुकिरहेको छ, कहाँ खोज्नु जाने हो, को को थाहै छैन। साइबरमा जाउँ भने पनि अहिले भर्खर सरले भन्नुभयो, हाम्रो यो बल सिंह सरले होइन, अब यस्तै हो लेखेर हुन्छ, त्यसै जान्छ। नेपालको परिवेश के भन्ने, अब नेपालको अब परिवेशै त्यस्तो छ भनौँ, त्यस्तो व्यक्तिलाई त के हो भन्ने कुरा तुरन्त छानबिन गर्न सक्नुपर्छ कि साइबरले पनि होइन। अब हाम्रो 3 नम्बर वडाको पहल चाहिँ के हुन्छ भन्ने कुरामा जुन छ, 3 नम्बर वडा सधैँ सबैको लागि चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ, एकदम खुल्ला रूपमा हामी बसिरहेको हुन्छौँ। कसैको पनि यहाँ चाहिँ पक्ष विपक्ष भन्ने हुँदैन, निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ, भइराखेको छ। र पनि अब भने नि अब कतैबाट सञ्चालित होला, कसैलाई के उहाँहरूको चाहिँ अब छ हामीलाई त्यो कुरा थाहा भएन। मैले अघि पनि भने लुकेर काम गर्ने मान्छेलाई हामी चोरै भन्छौँ, त्यो फटाहरूको सञ्जाल हो स्पष्टै भन्नुपर्दाखेरि। तिनीहरूको त्यस्तो व्यक्तिहरूको त्यस्तो सामाजिक सञ्जालमा लागेर चाहिँ कुनै पनि व्यक्ति समूह समुदाय चाहिँ नलागौँ, भ्रममा नपरौँ। हाम्रो 3 नम्बर वडाबाट कुनै सानो तिनो मात्र गल्ती भएको तपाईँहरूले महसुस पाउनुहुन्छ भने प्रत्यक्ष रूपमा चाहिँ वडा अध्यक्ष लगायत चाहिँ हामी सदस्यहरूलाई भेटेर चाहिँ तपाईँहरूले मजाले चाहिँ कुरा सोध्न सक्नुहुन्छ, संवाद गर्न सक्नुहुन्छ। विषयवस्तुलाई चाहिँ कहीँ मोडिन हामी दिँदैनौँ, यथार्थ रूपमा चाहिँ त्यो हामी गरिरहेको छौँ। र यही कुरालाई लिएर हामीले अस्ति एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ कि सामाजिक सञ्जाल आफैमा नराम्रो चाहिँ होइन, सामाजिक सञ्जाल राम्रो छ, तर सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गरेर यो व्यक्तिको चरित्र हत्यादेखि लिएर होइन, सामाजिक व्यक्तिको चरित्र हत्या गर्नेदेखि लिएर हरेक समुदायमा भइरहेको एउटा विकास निर्माणको काममा पनि अवरोध पुर्याउने जस्ता जुन गतिविधि भइरहेछन्, त्यस्तो गतिविधि चाहिँ नगरिदिनुहोस्। तपाईँलाई कुनै केही चिजको चाहिँ डाउट छ भने सिधै वडा नम्बर 3 मा आउन सक्नुहुन्छ। त्योबाट पनि चित्त बुझेन भने कुनै पनि ठाउँमा, सामाजिक ठाउँमा होइन, जस्तै अब डबली होलान्, कुनै टोलको चाहिँ एउटा चोक होलान्, अथवा चाहिँ चौकी होलान् होइन, अथवा नगरपालिका होलान्, न्यायिक समिति होलान्, अथवा अदालत होलान्, कुनै पनि ठाउँमा गएर चाहिँ हामी संवाद गर्न तयार छौँ। भन्दा भन्दै पनि उहाँहरूले चाहिँ अझै पनि देखिहाल्नुभयो, अब बिना कारण चाहिँ उहाँहरूले चाहिँ व्यक्ति नै अर्को अर्को फोटो राखेर चाहिँ जुन काम गरिराख्नु भएको छ, त्यो भनेको भोलि हामी पीडितलाई झन् पीडित बनाउने काम हो। त्यो भएको हुनाले त्यस्तो काम अझै पनि म रिक्वेस्ट गर्छु, सक्नुहुन्छ भने आवाज किर्तिपुर भन्ने चिज चाहिँ साँच्चै एक बाउको छोरा हो र आमाले जन्माएको चाहिँ सन्तान हो भने त्यो आवाज किर्तिपुरले भनेको ठाउँमा रातको 12 बजे भन्नुहोस् या कुनै पनि समय भन्नुहोस्, त्यस ठाउँमा हाजिर गरेर भएर चाहिँ त्यसको हरेक चिजको खण्डन गर्न, प्रतिवाद गर्न, संवाद गर्न चाहिँ हामी तयार छौँ। त्यसो चोर जसो लुकेर चाहिँ काम नगरिदिनुहोस्, चोर नबनिदिनुहोस्, डाका नबनिदिनुहोस्, सामान्य एउटा चाहिँ पीडितहरूलाई झन् पीडा बनाउने काम चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म। र अर्को कुरा, अब फटाहरूलाई के ज्ञान दिइराख्नु, दिनै पर्दैन होइन। ज्ञान भनेको त बुझ्ने सम्झिने मान्छेलाई दिने हो नि त। हुन त यस्तो यस्तो मान्छे छौँ हामी, हामीसँग यस्तो इन्जिनियर छ, यस्तो पिएचडी गरेका मान्छे छन्, एकदम दिमागी मान्छे छन् भनेर पनि उहाँले चाहिँ भनिरहेछन्। त्यस्तो पिएचडी दिमाग हुने मान्छेले भए चाहिँ यसरी लुकेर काम गर्नु पर्थ्यो त। चोर फटै गरेर लुटेर खाएको हुनाले त यसरी लुकी लुकेर काम गरेर आउन सक्नुहुन्छ? तपाईँहरू हामीसँग आउनु डराउनुहुन्छ भने हामी तपाईँ भनेको आउनु ठाउँमा चाहिँ आउन सक्छौँ। त्यो आवाज किर्तिपुरलाई च्यालेन्ज हो, यहाँबाट च्यालेन्ज चाहिँ 3 नम्बर वडा। ल अब आवाज किर्तिपुरको विषयमा त फटाइहरूको मात्र के कुरा गर्नु होइन। अब तपाईँहरूले उठाउनु भएका धेरै कुराहरूमध्ये धेरै छन् कुराहरू चाहिँ, जस्तो अब यो विशेष गरिकन धेरै कुरामध्ये अब हुन त धेरै छन् होइन, तपाईँहरूले दर्ता गरेर पनि अनलाइन यो साइबर क्राइममा चाहिँ दर्ता गरेका कुराहरू छन्, हाम्रै साथीभाइले पनि गरेका कुराहरू छन्, विभिन्न छन्, त्यतातिर अलि नअल्झ्यौँ, नअल्मल्यौँ। र अहिले यहाँ यसो उपस्थिति मैले हेर्दाखेरि धेरै जसो यहाँ मेरो बुझेको कुरा चाहिँ यो सहकारी पीडितै जस्तो देखिन्छ है। स्पष्ट रूपमा मैले भन्न त तपाईँहरूले भन्नुभएको छैन, र मैले यसो हेर्दाखेरि तपाईँहरूको चाहिँ जुन छ नि माहौल अथवा हावभाव देख्दाखेरि चाहिँ तपाईँहरू यति विश्वास गर्नु कि अहिले साँच्चै भन्नुपर्दाखेरि अब मैले यो मिडियामा बोल्नुहुन्छ या हुँदैन त्यो चाहिँ थाहा भएन। तपाईँलाई म एउटा के भन्छु भन्दाखेरि हामी अझै यो के भनौँ अब भ्रममा नपरौँ, कसैको पछि नलागौँ होइन, अफवाह फैलाउने व्यक्तिहरूको पछाडि लगेर हामी आफै पीडितहरू नै चाहिँ झन्झन पीडित नबनौँ भन्दै अहिले जुन आजको यो जस मिसकन्सेप्ट भनौँ न होइन, उहाँले चाहिँ दोष लाउने, उहाँले दोष लाउने काम चाहिँ जुन भयो त्यसको पनि अब उहाँहरू बिच दुईजना बिच चाहिँ एकदम हात मिलाएर चाहिँ उहाँले चाहिँ एकदम माफीसहितको चाहिँ प्रक्रिया अगाडि बढिसकेका छन् भने अर्को भनेको पीडित सङ्घर्ष समितिको लागि चाहिँ 3 नम्बर वडा चाहिँ हरदम तयार छौँ भन्ने चाहिँ पुनः कुरा राख्दै अहिले आजलाई चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते सम्पूर्णलाई।